हेलो नमस्ते, welcome back to my channel Pransh TC. आयो सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि सन्चै राम्रै छु र धेरै पछि नै आएँ। अनि आज चाहिँ हामी समृद्ध म चाहिँ साइकल राइडको लागि निस्किसकेको छौँ। बिचमा चाहिँ एउटा साथीलाई पनि जोइन गर्नुपर्ने छ हामीले। जान्छौँ, त्यसलाई छ भने चाहिँ लगेर जान्छौँ, नत्र भने हामी दुइटा जान्छौँ है त आजको राइडमा। र आजको राइड चाहिँ अब सुरु भयो है त गाइज। फाइनल्ली अहिले चाहिँ हामी बस पार्क आइपुगिसकेको छौँ। अब चाहिँ हामी बस पार्कको माथि पुलतिरबाट जानुपर्ने हुन्छ र अब चाहिँ हामी पुलमा पुगेपछि म हँसाउँदैछु। अहिले चाहिँ हामी बस पार्कको पुलमा चाहिँ आइसकेको छौँ। यो चाहिँ तलपट्टिको चाहिँ पुल हो। अनि हाम्रो घोराइमा पनि धेरै बस पार्कमा यति धेरै छ कि यति धेरै छ, हजुरहरूले देख्नुभयो होला। अनि धेरै नै बस रहेछ। अब चाहिँ हामी माथितिर जानेछौँ। आज चाहिँ कहाँ डेस्टिनेसनमा जाने चाहिँ थाहा छैन। लेट्स चाहिँ हेर्दै गरौँ कहाँ चाहिँ पुग्छौँ है त। सो फाइनली अहिले चाहिँ हामी त्यहाँदेखि चाहिँ निक्लिसकेको छौँ। अब चाहिँ कतातिर जान्छ थाहा छैन। रियाक्सन चाहिँ बबालै आइरहेको छ। ओहो, उकालो चाहिँ यस्तो उकालो रहेछ गाइस। अब let's see, अब लो गियरमा पारेर चाहिँ हामी माथितिर जान्छौँ है त। अहिले चाहिँ हामी हेर्न सक्नुहुन्छ नानीहरू चाहिँ अहिले टेकान्डो खेल्नको लागि चाहिँ जाँदैछन्। अनि यता चाहिँ मेरो एउटा सुरज रोका भन्ने एउटा साथी छन् र उनको घर चाहिँ मैले देखेको छैन। यदि यो भिडियो हेर्दैछ भने लाइक गर है त। मैले चाहिँ मेरो साइकलमा चाहिँ ऐना चाहिँ अपग्रेड गरेको छु। ऐना र एउटा लाइट चाहिँ अपग्रेड गरेको छु है त। अहिले चाहिँ हामी यस्तो ठाउँमा आइपुगेको छौँ। यतातिर चाहिँ खासै नाम थाहा छैन। अब चाहिँ हामी जाँदैछौँ। अब सुरुमा चाहिँ ओह्रालो आयो, अब चाहिँ हामी उकालो चढ्दैछौँ। मैले चाहिँ प्यादल पनि हानेको छैन, मस्तले गइरहेको छ मेरो साइकल। अब बल्ल प्यादल हान्नुपर्ने हुन्छ। सबैजनाले चाहिँ मकैहरू चाहिँ रोपिसक्नु भएको छ। हजुरहरूको घरतिर गाउँतिर चाहिँ रोप्नु भएको छ कि नै कमेन्ट गरिदिनु होला है त। सो अहिले चाहिँ हामी यहाँ पुरै ओह्रालो झरेर चाहिँ लास्टै उकालो रहेछ यहाँ। मोबाइलले चाहिँ लास्टै क्याप्चर गर्न चाहिँ सकेको छैन। धेरै नै उकालो थियो अनि धेरै नै ओह्रालो पनि थियो। अनि पुरै पसिना बगिसकेको छ, कतिको देखेको छ क्यामेरामा। भर्खर चाहिँ हाम्रो राइड चाहिँ लगभग 15 मिनट जतिको भएको छ। अहिले चाहिँ हामी हल्का माथितिर अब लगभग हजुरहरूले कसै थाहा पाउनु भयो होला बाहुनडाँडा भन्ने ठाउँ, त्यतातिर चाहिँ हामी इन्ट्री भइरहेको छौँ। अब हिँड्छौँ है त हामी। मेरो च्यानलको नाम प्रणिश टिसी, सब्सक्राइब गर है भाइ। Bye bye. भोलि पर्सि भाइले चाहिँ मैले भ्लग बनाएको देखेर चाहिँ म हुने चाहिँ दौडिँदै आएँ, दाइ तपाईँको भ्लगको नाम चाहिँ के हो भनेर सोधेको थिएँ। अनि मैले चाहिँ भनिदिएको छु। सो अहिले चाहिँ हामी यतातिर चाहिँ आइपुगेको सकेको छौँ। यस्तो छ यतातिर ठाउँ। अनि यता चाहिँ के को टावर पनि छ। अनि सायद यो चाहिँ सुधार केन्द्र जस्तो लागेको छ मलाई। अनि अहिले चाहिँ हामी हिँड्दैछौँ। ल समृद्ध विलियाना, अहिले चाहिँ समृद्ध एकदमै थकित अवस्थामा छन्, उहिले चाहिँ हान्न सकेको छैनन् है त। फाइनली हामी चाहिँ बाहुनडाँडा पनि आइपुगिसकेको छौँ। अब अहिले चाहिँ हामी बाहुनडाँडाको तालमा जाँदैछौँ है त गाइस। फर्स्ट टाइम इन बाहुनडाँडा ताल। अब यहाँदेखि चाहिँ हाम्रो अफ रोड सुरु भयो। अब भ्लग चाहिँ कस्तो बन्छ थाहा छैन, हजुरहरूले सपोर्ट दिँदै जानु, मजाको भ्लग बन्छ है त। ल पछाडिबाट अटो पनि आइसकेको छ। र आज चाहिँ यहाँ घोराइमा चाहिँ पानी परेको थियो, एकदमै ठुलो असिना पानी पनि परेको थियो। त्यही कारणले गर्दा यो अफ रोडमा चाहिँ पानी यसरी तालिएको छ। हेर्न सक्नुहुन्छ रुख बिरुवामा पुरै पानी पुरै बसिरहेको छ। यहाँदेखि चाहिँ पुरै चम्किरहेको छ, पुरै एकदमै नराम्रो बाटो आइसकेको छ। हेर्नु सक्नुहुन्छ समृद्धको त्यहाँ बम फाडिसकेको छ। अहिले चाहिँ एक लास्टै नै ढुङ्गा रहेछ है दाइ। पुरै भ्लग चाहिँ पुरै हल्लिरहेको छ। सकभर चाहिँ मैले राम्रो बनाउन कोसिस गर्छु है त। मैले चाहिँ एकदमै स्ट्रगल गरेर चाहिँ भ्लग बनाउँदैछु। एउटा हातले मैले चाहिँ भ्लग खिच्ने गर्छु र अर्को हातले चाहिँ मैले साइकल पुरै राइड नै गर्ने गर्छु है त। मैले चाहिँ हिजो म्यापमा हेरेको थिएँ यो ठाउँ चाहिँ, म्यापमा हेर्दै हेर्दै आएको थिएँ। अनि ठ्याक्कै त्यो ठाउँदेखि यहाँ बोर्ड पनि टाँगेको रहेछ। अब चाहिँ हामी भित्रतिर जान्छौँ है त। हामी चाहिँ एन्ट्री भइसकेको छौँ। बाटो चाहिँ एकदमै अफ रोड नै छ।
फाइनल्ली हामी चाहिँ यहाँ आइसकेको छौँ। बोटिङको पनि व्यवस्था चाहिँ रहेछ। हामी के गर्छौँ थाहा छैन है त। र फाइनली हामी चाहिँ भित्र आइसकेको छौँ। यो ताल पनि थोरै थोरै देखिन लागिसकेको छ। समृद्धको चाहिँ आँखामा किरा पसेको भन्छन्, अब चाहिँ फेरि हिँडिसकेको छन् है त। फाइनली हामी चाहिँ हाम्रो तालमा आइपुगिसकेको छौँ। यता चाहिँ समृद्ध छन्, अब यता चाहिँ भाइहरूले माछा मार्दैछन्। अनि यतातिरको पनि लुक्स हेर्न सक्नुहुन्छ। पानी चाहिँ एकदमै घटेको रहेछ है त। अनि मिनिमम यहाँसम्म हुन्थ्यो होला, मैले म्यापमा देखेको बेला नि धेरै थियो। अनि अहिले चाहिँ एकदमै कम रहेछ, यतातिर पनि एकदमै कम नै रहेछ। अनि यहाँ चाहिँ रिसोर्ट पनि रहेछ, रेस्टुरेन्ट पनि रहेछ। सो अहिले चाहिँ हामीले यहाँ लक लाउँदैछौँ साइकललाई। यो होटलको बाहिर चाहिँ हामी यहाँ यसरी लक लाउँदैछौँ। अब लक लगाएको छ, अब हामी चाहिँ होटलतिर जान्छौँ है त। लगाइ फाइनली हाम्रो साइकल चाहिँ पुरै सेफ्टी भइसकेको छ मस्तले। अब पुरा ढुक्कको साथ अब हामी चाहिँ तल होटल, हामी चाहिँ माथितिर छौँ, यता हेर्न सक्नुहुन्छ। अनि यो माथिदेखि चाहिँ अब हामी जान्छौँ यता तल चाहिँ होटल छ, हो जाउँ त है त गाइज। सो अहिले चाहिँ म यहाँ चाहिँ सोधिसकेको छु, भर्याङदेखि चाहिँ झार्न मिल्छ भन्नुभएको छ। अब चाहिँ म भर्याङदेखि झार्छु र लोट्ने छु कि बाँच्ने छु कि मजाले ल्यान्डिङ गर्ने छु कि अब के हुन्छ भिडियोमा हेर्दै जानु होला। फर्स्ट टाइम चाहिँ अब मैले लगभग लगभग चाहिँ यति जति चाहिँ भर्याङदेखि चाहिँ झारेको थिएँ, फर्स्ट टाइम चाहिँ यति लामो भर्याङ झार्दैछु। अब हेर्दै जानुहोस् है त। र मलाई चाहिँ हजुरहरूले सपोर्ट गर्नुपर्ने हुन्छ। यदि हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला, मलाई चाहिँ सपोर्ट गर्दै जानु होला अनि कमेन्ट पनि मिठो छोडिदिनु होला है त। फाइनली तल आइसकेको है छ। अनि मैले चाहिँ फाइनली यति लङ्गेस्ट भर्याङ पनि झारिसकेको छु। हजुरहरूको साथ सपोर्टले गर्दा म अझै पनि लामो योभन्दा लामो पनि भर्याङबाट झार्नेछु। अब चाहिँ फेरि अब मेहनत लाग्ने भयो अब मलाई चाहिँ भर्याङदेखि माथि लाग्न। अब चाहिँ हामी जान्छौँ है त गाइज। हाम्रो अहिले चाहिँ मोमो आइपुगिसकेको छ। अब चाहिँ हामी एकछिन मोमो सोमो खान्छ अनि हामी चाहिँ यतादेखि निस्किन्छौँ है त। यहाँको मोमो टेस्ट गर्छु है, एकदमै सानो पिस रहेछ छ है। 3, 2, 1 गो। मिठो रहेछ। अब हमारा हालत खराब हो चुका है। योभन्दा अगाडि चाहिँ मलाई मजा आइरहेको थियो भर्याङदेखि झार्न चाहिँ। झन्डै एक ठाउँमा चाहिँ म डिसब्यालेन्स भइसकेको थिएँ कि, अनि ठ्याक्कै पछि चाहिँ ब्यालेन्स आइसक्यो र अहिले चाहिँ मलाई एकदमै गाह्रो भयो र फाइनली म चाहिँ माथि पनि आइसकेँ है। अब चाहिँ हामी फेरि राइटतिर चल्छौँ है त गाइस। Let's go guys. आजको भ्लग चाहिँ कतिको मजा आइरहेको छ प्लिज कमेन्ट गरिदिनु होला। फर्स्ट टाइम चाहिँ म यति घरदेखि टाढा पनि आएको छु र अब चाहिँ हामी फेरि त्यही अफरोड हुँदै जान्छौँ है त। फाइनली हाम्रो अफरोड पनि सकिसकेको छ र अहिले चाहिँ हामी यो अफरोड सकाएर पिच रोड चाहिँ छोइसकेको छौँ। अब चाहिँ हल्का केही सजिलो हुन्छ कि जस्तो मानिरहेको छु। अनि अहिले चाहिँ मेरो अगाडिको ब्रेकलाई चाहिँ काम गर्न छोडिसकेको छ, सायद हिजैदेखि नै राम्ररी काम गरेको थिएन। अब चाहिँ हामी निस्किँदैछौँ बाहुनडाँडादेखि चाहिँ, अब बजारतिर जान्छौँ। अब हामी यहाँ पनि थोरै उकालो रहेछ। आजको भ्लग चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै नै लामो भएको छ जस्तो मलाई लाग्छ। अनि सपोर्ट गर्दै जानु होला। अब हामी बजारतिर गएर अनि साइकल पनि बनाउने छु है त म। अहिले चाहिँ हामी बस पार्क आइपुगिसकेको छौँ। झन्डै समृद्धलाई चाहिँ एउटा भाइले गर्दा चाहिँ झन्डै एक्सिडेन्ट भइसकेको थियो। अगाडि चाहिँ एउटा बस आएर चाहिँ हाम्रो बाटो पुरै ब्लक गरिदिएको छ। त्यसरी नघुसाउने यार समृद्ध। म मेरो साथीको घरमा आएको छु। यो चाहिँ साथी होइन, यो चाहिँ मेरो साथीको भाइ हो। अनि यसले चाहिँ आफ्नो दाइलाई साइकलै चलाउनु दिन्न। हेर्नु न, दाइको साइकल पुरा मोज गरेर चलाइरहेको छ बिचरा। दाइलाई घर छैन भनेर हामीलाई ठग्न पठाउँछ। अनि त्यस पछाडि अब चाहिँ हामी ब्रेक बनाउन जाँदैछौँ। ल भाइ उहिले हान त ल। फाइनली म आफ्नै स्टेसनमा आइपुगिसकेको छु, आफ्नै घर फेरि फर्किसकेको छु। अहिले चाहिँ म यहाँ भिडियो चाहिँ इन्ड गर्नको लागि यहाँनिर आएको छु। अनि आज त एकदमै रमाइलो भयो, हेर्न सक्नुहुन्छ। अनि फर्स्ट टाइम चाहिँ म घरदेखि यति टाढा पनि गएँ साइकल राइडको लागि मात्रै। अरू गाडी साडीमा चाहिँ टाढा नै गएको थिएँ, अनि साइकलमा चाहिँ समृद्ध र म चाहिँ फर्स्ट टाइम चाहिँ हल्का टाढा नै गयो। अनि त्यस पछाडि टाढा चाहिँ, त्यस पछाडि अनि यो भिडियोमा कतिको रमाइलो भयो हजुरहरूले कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक गर्न चाहिँ भुल्दै नभुल्नु होला। हजुरको प्यारो भाइ, हजुरको प्यारो साथी। आजको भिडियो यति नै। Thanks for watching, bye.